अब आज तपाईँले प्रष्ट साथ भन्नुहुन्छ कि नेपालका लागि नेपाली अभियानको मुख्य कुरा भनेको भ्रष्टाचार र राज संस्था पुनर्स्थापना गर्ने हो भनेर भन्न सक्नुहुन्छ? ज्ञानेन्द्र शाही पिटाइ खाइरहनु पर्ने, सुर्खेतमा खुट्टा भाँचिनु पर्ने, चितवनमा भाला रोपिनु पर्ने, अनि पत्रकार सम्मेलनमै चाहिँ नि हातपात हुनुपर्ने, अनि तपाईँले त्यति बेला देखाएको त गोहीको आँसु रहेछ नि त डाक्टर भण्डारी।
अब यस्तो किसिमको यो यति यो लेभलमा उत्रेर प्रश्न नगरौँ।
सेलिब्रिटी बनेको एउटा युवा जो 27 वर्षे ठिटो एक ठाउँमा बोल्दा सारा नेपाल हल्लिने गरी बोल्थ्यो, त्यही मान्छेलाई तपाईँहरूले निर्ममतापूर्वक निकाल्दाखेरि के तपाईँहरूको अभियान अगाडि बढ्ला त डाक्टर साहब?
तर तपाईँहरू यो पनि नठान्नुहोस् कि ज्ञानेन्द्र शाही बिना अभियानै हुँदैन, ज्ञानेन्द्र शाही नहुँदा नेपालका लागि नेपाली अभियानै हुँदैन, यस्तो अतिवादी कुरा पनि नगरौँ।
अब नेपालका लागि नेपाली अभियान प्रष्ट छ, उसले गणतन्त्र मान्दैन।
हामी मान्दैनौँ त्यो कुरा होइन।
तपाईँहरू संविधान मान्नुहुन्छ अहिलेको? तपाईँले अघि एउटा कुरा जोड्नुभयो, यो अहिंसात्मक होइन शान्तिपूर्ण भनेर भन्दाखेरि मैले पाएको रिपोर्ट अनुसार ज्ञानेन्द्र शाही दस्ता बनाउन चाहन्थे रे नेपालका लागि नेपाली अभियानमा।
हजुर, हो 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 हो,
तपाईँले भलै ज्ञानेन्द्र शाही राज संस्था मानेनन्, गणतन्त्रवादी भए भनेर निकाले भन्नुभएको छ है।
हजुर,
सम्पूर्ण शक्तिमध्ये अहिले तपाईँको यो 1.5 वर्षको अवधिमा नेपालका लागि नेपाली अभियानले जुन अभियान तपाईँले चाल्नु भएको थियो नि, यो मान्छेहरूको चाहे त्यो विदेशमा बसेको नागरिक होस् नेपाली, चाहे त्यो स्वदेशमा बसेको होस्, उनीहरूलाई एक खाले आशा थियो कि डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, ज्ञानेन्द्र शाही आदर्श पात्र बनेका थिए।
हो, हजुर हजुर,
तर आज तपाईँहरूको जुन गतिविधि छ नि, उनीहरूको भित्र मुटुमा चोट लागेको छ कि डाक्टर भण्डारी?
हो। तपाईँले मलाई गाली गरेर के पनि हुँदैन। तपाईँ आज गम्भीर बन्नुहोस्। मेरो यति मलाई गाली गरेर यो मुलुक बन्छ, मलाई गाली गर्नुहोस्, केही छैन।
दर्शकवृन्द नमस्ते, सूत्र टिभीको सूत्र बहसमा यहाँलाई हार्दिक स्वागत छ। हरेक दिनको सूत्र बहस झैँ आजको सूत्र बहसमा पनि हामी एउटा एक्सक्लुसिभ कुराकानीका साथ तपाईँसँग जोडिसकेका छौँ। हामी प्रत्येक सूत्र बहसमा नेपालको समसामयिक राजनीतिक, आर्थिक, सामाजिक विषयमा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ र हाम्रा कुराकानीले समाजलाई प्रत्यक्ष रूपमा केही न केही योगदान पुर्याएकै छन्। आजसम्म जति कुराकानी गरिएको छ ती कुराकानीले आम जनमानसमा केही न केही प्रभाव पारेको छ। हामी चाहन्छौँ त्यो कुराकानीले समाजमा सकारात्मक प्रभाव पारोस् र समाज रूपान्तरणमा मुख्य चाहिँ भूमिका खेलोस्। त्यस्तै कुराकानीको क्रममा आज हामी विगत 1.5 वर्षदेखि नेपालका लागि नेपाली अभियान सञ्चालन हुँदै आएको, तर पछिल्लो समयमा हिजो मात्रै नेपालका लागि नेपाली अभियानमा एउटा असामान्य घटना घटेको छ, जुन नेपालका लागि नेपाली अभियानमा एउटा सेलिब्रिटीको रूपमा, एउटा चर्चित अनुहारको रूपमा सर्वविदित थिए र उनी चर्चामा पनि थिए। ज्ञानेन्द्र शाही नेपालका लागि नेपाली अभियानबाट उनलाई निकालिएको छ। ज्ञानेन्द्र शाही नेपालका लागि नेपाली अभियानबाट किन निकालिए, यो एउटा यक्ष प्रश्न बनेर आज जनसमक्ष आइसकेको छ। किन निकालिए? किन ज्ञानेन्द्र शाहीको उपादेयता सकियो नेपालका लागि नेपाली अभियानमा? के साँच्चीकै ज्ञानेन्द्र शाहीले नेपालका लागि नेपालीबाट निस्कनै पर्ने गम्भीर गल्ती गरेका छन्? आज सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाहीलाई निकालिसकेपछि नेपालका लागि नेपाली अभियानका संयोजक डाक्टर सुरेन्द्र भण्डारी माथि धेरै सामाजिक सञ्जालमा लालछनाहरू लागेका छन्, धेरै उहाँलाई गालीहरू बर्सिएका छन्। किन निकाल्नुभयो सुरेन्द्र भण्डारीले? आज सूत्रबहसमा डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। ज्ञानेन्द्र शाहीलाई किन निकाल्नु पर्यो? ज्ञानेन्द्र शाहीले के गरेका थिए? हिजो कुटाइ खानुपर्ने ज्ञानेन्द्र शाही, तर आज नेपालका लागि नेपालीबाट निक्लिनुपर्ने ज्ञानेन्द्र शाही किन? यही विषयमा म उहाँलाई प्रश्न गर्नेछु। सबभन्दा पहिले सूत्र बहसमा नेपालका लागि नेपाली अभियानका संयोजक वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई स्वागत गर्छु। भण्डारीजी स्वागत छ।
धन्यवाद उमेशजी।
यही कुर्सी हो, यही ठाउँ हो जहाँ मैले नेपालका लागि नेपाली अभियानका तीनजनालाई लस्करै राखेर, ज्ञानेन्द्र शाही लगायतलाई राखेर केही विवाद छैन अब नेपालका लागि नेपाली अभियानमा भन्ने कुरा दर्शक सामु पुर्याउन सफल भएको थिए।
राइट,
तर आज यही ठाउँबाट मैले भन्नु पर्यो, ज्ञानेन्द्र शाहीलाई संयोजक सुरेन्द्र भण्डारी लगायतले नेपालका लागि नेपालीबाट निकाल्नुभयो। डाक्टर भण्डारी, आखिर सिरकले छोपेको कोखेलामा राखेको बिरालो त म्याउ गरेरै छाड्यो त। अन्तर्यमा त राज संस्था नै रहेछ नि त। अनि किन आजसम्म यो कुरा लुकाएर राख्नुभयो? पहिला यसको उत्तर दिनुहोस्, अनि त्यसपछि ज्ञानेन्द्र शाही किन निकाल्नुभयो त्यहाँ जाउँला।
हस्, धन्यवाद उमेशजी। हामीले कहिले पनि यो कुरा लुकाएनौँ। नेपालका लागि नेपाली स्थापना हुँदाकै बखतदेखि नै हामीले यी विषयमा हाम्रो दस्तावेजमै धेरै कुराहरू राखेका छौँ। त्यही बेलादेखि नै आजसम्म हाम्रा एजेन्डाहरूमा केही पनि तलमाथि आएको छैन, पहिलो कुरा। दोस्रो कुरा, हामीले राष्ट्र प्रमुखको बारेमा हेर्ने दृष्टिकोण आजभन्दा झन्डै 7 महिना अगाडि हामीले अगाडि लिएर आयौँ। त्यो बेलासम्म हाम्रो दृष्टिकोण के थियो भने, सुरुका दिनमा हाम्रो दृष्टिकोण के थियो भने अहिलेको राष्ट्र प्रमुखको प्रणालीबाट यो मुलुकको हित हुँदैन भन्ने हाम्रो दृष्टिकोण थियो। तर विकल्प के भन्ने बारेमा हामीले विकल्प दिएका थिएनौँ, किनकि हामी छलफलकै क्रममा थियौँ। र आजभन्दा 7 महिना अगाडि हामीले विकल्प दियौँ र त्यो विकल्पलाई हामीले के भन्यौँ भने स्थायी संरचना भनेर भन्यौँ, Permanent institution.
Permanent institution.
किन त्यो भन्यौँ भने नेपालको जुन जियोपोलिटिक्स छ त्यो जियोपोलिटिक्समा राजनीतिक दलको व्यक्ति राष्ट्र प्रमुख हुँदाखेरि सम्पूर्ण राजनीतिक दलहरूको पनि प्रतिनिधित्व नहुने, सिङ्गो नागरिकको पनि प्रतिनिधित्व नहुने, मुलुकको प्रतिनिधित्व नहुने, विभिन्न धर्म, जात, जाति, सम्प्रदाय र परम्पराको पनि प्रतिनिधित्व नहुने र दलको जुन दलले पठायो त्यो दलको विरुद्धमा राष्ट्रपति उभिँदाखेरि राष्ट्रपतिलाई महाअभियोग लाग्ने भएको कारणले गर्दाखेरि यो किसिमको प्रणालीले भोलि मुलुकमा भ्रष्टाचार अन्त्य हुँदैन। किनभने आज भ्रष्टाचारको चार्ज कसलाई लागेको छ भने राजनीतिक दलका नेताहरूलाई, र राजनीतिक दलका नेताहरूकै कारणले राष्ट्रपति बनिसके पछाडि एउटाले अर्कोलाई संरक्षण गर्ने जुन प्रणाली हुन्छ त्यसले भ्रष्टाचारको अन्त्य हुँदैन। त्यस कारणले गर्दा हामीले विकल्प दिनुपर्छ भनेर हामीले विकल्प दियौँ। र त्यो विकल्प के हो भने संसदद्वारा अनुमोदित, संसदभित्र बस्ने, अर्थात् गणतन्त्रको चरित्र भनेको के हो भने संसदले हेड अफ the state छान्छ या नागरिकहरूले हेड अफ the state छान्छन्, आफ्नो राष्ट्र प्रमुख छान्छन्, त्यसलाई गणतन्त्र भनिन्छ। त्यसले हामीले गणतन्त्रको यो चरित्र पनि हामीले राख्यौँ। तर हामीले के भन्यौँ भने दलको दायरामा बसेको व्यक्ति राष्ट्र प्रमुख हुँदाखेरि समस्या हुन्छ भनेर हामीले गोदावरी घोषणापत्रमा पनि कुनै पनि दलमा नरहेको या दलभन्दा बाहिरको, दलभन्दा माथि उठेको व्यक्ति भन्यौँ।
होइन, तपाईँहरू यति यति कुरा गर्नुभयो, तर आज ज्ञानेन्द्र शाहीलाई जुन हिजो
हजुर, म त्यसमा आउँछु। त्यसैले हामीले
अलि संक्षेपीकरणमा भनिदिनु,
यो जुन विषय उठायौँ, हामीले 7-8 महिनादेखि नै उठाएको विषय र यसमा ज्ञानेन्द्र शाहीजी पनि सहमत भएर ज्ञानेन्द्र शाहीजीले पनि त्यही बेलादेखि यो विषयमा बोलिरहनु भएको विषय हो। मलाई लाग्छ तपाईँहरूकै यहाँ आएर दिएका अन्तर्वार्तामा पनि उहाँले पर्मानेन्ट इन्स्टिट्युसनको बारेमा बोल्नु भएको छ र अन्त पनि बोल्नु भएको छ। तर चितवनको घटना पछाडि र खास गरिकन उहाँ जब दसैँमा सुर्खेत जानुभयो र सुर्खेतबाट आइसके पछाडि उहाँले पर्मानेन्ट इन्स्टिट्युसनको बारेमा स्पष्टता राख्नु भएन र किन अस्पष्ट राखियो भन्ने विषयमा हाम्रो बिचमा धेरै लामो समयसम्म छलफल चल्यो। हामीले ज्ञानेन्द्र शाहीजीलाई यो विषयमा कन्भिन्स गर्ने धेरै कोसिस गऱ्यौँ। झन्डै 2 महिना जति हामीले स्पष्ट रूपमा कुनै काम गर्न सकेनौँ र हामी यही विवादमा नै अल्झ्यौँ। र अन्ततः हिजोको हाम्रो नेपालका लागि नेपालीको केन्द्रीय कार्य समितिको बैठकमा ज्ञानेन्द्रजी बाहेकका सबैले पर्मानेन्ट इन्स्टिट्युसन अर्थात् त्यसभित्र पृथ्वीनारायण शाहको वंशज भनेर हामीले जसलाई भन्यौँ त्यो को भन्ने कुरा त भोलि संसदले निर्णय गर्छ, राज संस्था
त्यो त प्रश्न भइगयो। पृथ्वीनारायण शाहको सन्तान, त्यो माथि पनि राज संस्था भनेपछि त ज्ञानेन्द्रभन्दा त अर्को विकल्प हुँदैन नि त। अब त
हुन्छ नि, भोलि संसदले कसलाई गर्ने भन्ने कुरा त संसदको विशेषाधिकारको कुरा
अब पारसको हालत त्यस्तो छ, पारसले गर्दैन, ज्ञानेन्द्रका नाति नाबालक जस्तै छन् अझै, भनेपछि त ज्ञानेन्द्र बाहेक अर्को त सम्भावना देखिन। अनि प्रश्न किन भन्न नसके अझै तपाईँहरू अझै कुरा चाहिँ चपाएर गर्दै हुनुहुन्छ क्या?
यसमा यही नै मात्रै अन्तिम विकल्प हो भनेर भन्नु चाहिँ गलत हुन्छ, किनकि त्यो चाहिँ पार्लियामेन्टको, एक मिनट
ठिक छ, यहाँ आउला। हिजो ज्ञानेन्द्र शाहीलाई किन निकाले भन्ने बारेमा तपाईँ बोल्दै हुनुहुन्थ्यो केन्द्रीय समितिको बैठक,
म त्यसमा आउँछु। हजुर, ज्ञानेन्द्र शाहीसँग हाम्रो यही एउटा सैद्धान्तिक मतभेद रह्यो।
हिजोको बैठकमा उहाँ पनि हुनुहुन्थ्यो।
हिजोको बैठकमा उहाँ हुनु, योभन्दा अघिल्लो बैठकहरूमा हुनुहुन्छ उहाँ। योभन्दा अघिल्लो बैठकसम्म हामीले धेरै नै बैठक गऱ्यौँ, 4-5वटा बैठक गऱ्यौँ, व्यक्तिगत रूपमा नै बैठक गऱ्यौँ, भेट्यौँ, धेरै सल्लाह छलफलहरू भए र उहाँले स्पष्ट रूपमा म कुनै पनि किसिमको राज संस्थाको पक्षमा छैन, राजाको पक्षमा छैन र म यो कुरालाई मान्दिनँ र तपाईँहरूले राज संस्थाको कुरा ल्याउनु भयो भने मेरो यसमा स्वीकारोक्ति छैन, म तपाईँहरूसँग काम गर्न सक्दिनँ, म नेपालका लागि नेपाली अभियान छोड्छु भनेर पटक पटक भन्नुभयो। यो भनिसकेपछि हामीले धेरै सम्झायौँ, तर नमानिसकेपछि हामीले यो हिजो त्यो वक्तव्य निकाल्न हामी बाध्य भएका हौँ।
अब ठिक छ, ज्ञानेन्द्र शाहीले किन निकालेको भनेर तपाईँले प्रश्न पार्नुभयो।
हजुर।
अब 7 महिना अगाडिको गोदावरी घोषणापत्रमा तपाईँले राज संस्था भनेर कहीँ भन्नुभएको छैन। तपाईँले एउटा डिस्कोर्सको लागि चाहिँ नि यो पनि एउटा अप्सन हुनसक्छ है भनेर ल्याएको भनेर पटक पटक भन्नुभएको छ। ज्ञानेन्द्रजीले नै पटक पटक यो कुरा बोलिरहनु भएको। राज संस्था बनिएको छैन, राज संस्था पनि पर्मानेन्ट इन्स्टिट्युसन पनि एउटा डिस्कोर्सको विषय हुनसक्छ, छलफलको विषय हुनसक्छ भनेर हामीले सार्वजनिक रूपमा फालेको हो है भनेर ज्ञानेन्द्र शाही यही भाषा बोल्नुहुन्थ्यो क्या।
हो हो हो
हामीसँग त्यो क्लिपहरू अहिले पनि छ।
हो,
तर तपाईँले पनि मसँग बारम्बार यहाँनिर के भन्नुभएको थियो भने न त हामी गणतन्त्रको पक्षधर हो, न त हामी राज संस्था राजावादी हो।
राजावादी, राजावादी,
राज संस्था कुरै ल्याउनु भएको छैन तपाईँले।
हो हो
तर एकाएक यो बिचमा तपाईँहरू किन यसरी परिवर्तन हुनुभयो कि ज्ञानेन्द्र शाही यसरी चर्चामा आइसकेपछि डाक्टर भण्डारी र बालकृष्ण न्यौपानेलाई पटक्कै रुचेको थिएन।
हो, त्यस्तो होइन,
ज्ञानेन्द्र शाहीले कुन पाल कुन छिद्रबाट लात्ताले मिल्काउने भनेर सोचिराख्नु भएको थियो। अनि यस्तो मसला आइपुग्यो कि राज संस्था ज्ञानेन्द्र शाही मानिरहेको छैन। अब यही कुरा ल्याएर ज्ञानेन्द्र शाहीले फालिदिउँ भनेर तपाईँहरू त्यो उपयुक्त पर्खाइमा हुनुहुन्थ्यो जुन हिजो गर्नुभयो भनेर आरोप छ क्या।
त्यो एकदमै गलत हो।
के हो त, के हो त भनिदिनु यसलाई।
किनकि ज्ञानेन्द्र शाहीसँग त हामी सँगै हिँडेका छौँ, त्यति नै रिक्स लिएका छौँ, रातभरि रातभरि हिँडेका छौँ, उति नै खटेका छौँ, अझ बेसी खटेको छु म। त्यसैले यो एकदमै गलत र निराधार आरोप हो। म आरोपको बारेमा म धेरै जान चाहन्न। अब हो, हामीले सधैँ भनिरहेको कुरा के हो भने हामी राजावादी पनि होइनौँ, हामी गणतन्त्रवादी पनि होइनौँ, अहिले पनि हामी त्यही नै हौँ।
तर राज संस्था मान्ने राजावादी नहुने यो के हो के? यो
म यसलाई व्याख्या गर्छु। राजावादी भनेको राजाले राजनैतिक शक्ति आफ्नो हातमा लिएर आफै शासन गर्ने कुरालाई राजावादी भनिन्छ या राजतन्त्र भनिन्छ। हामी त्यो राजावादी या राजतन्त्रको पक्षमा छैनौँ। र मैले राजासँग भेटेर आइसके पछाडि र राजासँग पनि मैले त्यही कुरा गरेँ, हामी राजतन्त्रको पक्षमा छैनौँ, हामी राजावादीको पक्षमा छैनौँ। तपाईँ नागरिकको कित्तामा बस्नुपर्छ, तपाईँ एउटा symbolic head of the state भएर बस्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्दाखेरि मैले तपाईँलाई पहिला पनि भनेको छु, सम्पूर्ण राजनीतिक दलहरू र नागरिकहरूको त्यो चाहना हुन्छ भने हामीले त्यो कुरा सोच्न सक्छौँ, तर यो नागरिकहरूको चाहना हुनुपर्छ भनेर उहाँले भनेको कुरा मैले पटक पटक भनिसकेको छु। म वास्तवमा यही विषयमा उहाँलाई कन्भिन्स गर्न म गएको थिएँ र अहिले पनि हामी राजावादी होइनौँ। पहिला कुरा हामीले के बुझ्नु पर्यो भने नेपालमा दुईवटा कुरा मात्रै देखियो हेड अफ the स्टेटको बारेमा। एउटा राजावादी कुरा देखियो जसले सधैँ लोकतन्त्रमाथि प्रहार गरिरह्यो, हामी त्यसको विपक्षमा अगेन्स्टमा छौँ। अर्को भर्खरै हामीले केही समयदेखि गणतन्त्रको कुरा देख्यौँ। अहिले गणतन्त्रवादी हुन सजिलो छ, म त पञ्चायतको बेलाको गणतन्त्रवादी हो।
म यही सोध्नेवाला थिएँ कि, यही सोध्नेवाला थिएँ, तपाईँ त्यत्रो पञ्चायतको बेला पनि गणतन्त्रको लागि लडेको जेल खाएको मान्छे आज त्यही गणतन्त्रलाई किन प्रहार गर्दै हुनुहुन्छ भनेर मान्छे प्रश्न उठाइरहेछन्।
र तपाईँले पिटाइको कुरा गर्नुभयो नि, मेरा कति ठाउँ खुट्टा भाँचे, कति ठाउँ हात भाँचे, कति मैले पिटाइ खाएँ भन्ने कुरो मैले सार्वजनिक रूपमा बोल्न जरुरी छैन। म कतिचोटि जेल परेँ, म 13 चोटि जेल परेको मान्छे हो, पञ्चायतको विरुद्धमा लड्दा, गणतन्त्रको लागि लड्दा हो।
अनि आज किन फेरि त्यही राज संस्था खोज्दै हुनुहुन्छ?
मैले खोजेको राज संस्था के हो भने symbolic head of the state. आज हेर्नुहोस्, तपाईँ यो मुलुकको बारेमा कोही पनि चिन्तित छ भने आज यो मुलुकमा तिनवटा राष्ट्रियता छ। एउटा मधेसीहरूले बुझेको राष्ट्रियता, एउटा जनजातिले बुझेको राष्ट्रियता, एउटा तपाईँ हामी जस्ता पहाडीले बुझेको राष्ट्रियता। यो तिनवटा फरक धारमा आज मुलुक गएको छ र अन टप अफ that आज इसाईकरण भएको छ मुलुक आर्थिक प्रलोभनमा। यो सम्पूर्ण कुरा
त्यो त तपाईँमाथि आरोप लाग्छ, ओल्ड भिजनको तपाईँ कन्सल्ट्यान्ट भएर इसाईकरण फैलाउनमा तपाईँकै योगदान छ भन्छन्।
नेभर नेभर, त्यो कहिले छँदै छैन, नेभर।
त्यो अहिले पनि त्यो वेबसाइटमा तपाईँको नाम छ भन्छन्। हो, म त हेरेको छैन
हेरे हुन्छ नि त, त्यो त हेरे भइहाल्यो नि, हेरे भइहाल्छ त्यो त।
भन्छन्।
म वर्ल्ड भिजनको कन्सल्टेन्ट छैन हो।
अनि यही बेला तपाईँले ल्याउनु भयो राष्ट्रियताको कुरा।
ए सुन्नुहोस्, सुन्नुहोस् न,
सीके रावतले हिजो देशै टुक्राउनु पर्छ भन्दा उनको पक्षमा वकालत गर्ने सुरेन्द्र भण्डारी भनेर भन्छन्।
पहिला एउटा कुरा सिद्ध्याउन, एउटा कुरा सिद्ध्याएपछि अर्को कुरामा जाउँ।
यो त भन्नु पऱ्यो नि त डाक्टर साहब। हस् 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 हस्।
एउटै कुरा नसिद्धाइकन गयो भने कहीँ पनि पुगिँदैन। त्यसैले हामीले भनेको कुरा के हो भनेदेखि यी तिनवटा धारलाई बुझ्नु पर्यो, गणतन्त्रवादी धार, राजावादी धार र प्रमाणित इन्स्टिट्युसन अर्थात् राज संस्थाको धार। अब तपाईँले भन्नुहोला तपाईँको गोदावरी घोषणापत्रमा राज संस्था थिएन नि भन्नुभएको छ तपाईँले अघि। हामीले त्यहाँनिर दलभन्दा बाहिरको, दलभन्दा माथि उठेको व्यक्ति, एकताको प्रतीक भनेर हामीले भनेका छौँ। त्यो भनेकै हामीले राज संस्थालाई या प्रमाणित इन्स्टिट्युसन भनेको हो। त्यो विषय हामीले छलफल गर्ने भन्यौँ, हामीले छलफल गऱ्यौँ र हाम्रो नीति निर्माण गर्ने अन्तिम निकाय भनेको एडभाइजरी बडी हो। र हामीले एडभाइजरी बडीमा पठाउनुभन्दा अगाडि विभिन्न राउन्डमा हामीले छलफल गरेर अनि हामीले कस्तो नीति अपनाउन जरुरी हुन्छ, हामी गणतन्त्रवादी हुने हो कि नेपालका लागि नेपाली? हामीले चारवटा क्वेसन राख्यौँ। एउटा, हामी गणतन्त्रवादी हुने हो कि, हामी राजावादी हुने हो कि, हामीले पर्मानेन्ट इन्स्टिट्युसनको कुरा राख्ने हो कि अथवा राज संस्थाको कुरा राख्ने हो कि, या हामी केही पनि नभन्ने हो, के गर्ने हो त, के हो त बेस्ट पोलिसी? विभिन्न समयमा छलफल भएका छन्, विभिन्न विचारहरू आएका छन्।
यो छलफल आफ्नै आफ्नै संस्थाभित्र मात्रै चलाउनु भयो,
होइन, नागरिकको तहमा चल्यो नि,
अनि अरू राजनीतिक दलहरूसँग चलाउनु जरुरी थिएन?
अरू राजनीतिक दलसम्म हामीले चलाएनौँ,
अनि तिनीहरू पनि त एउटा शक्ति होला नि त।
उनीहरूका विभिन्न विचारहरू आए नि, उनीहरूका आफ्ना विचारहरू छन्। हामीले नागरिकको तहमा जाँदाखेरि हामीले यो 7 महिनासम्म काठमाडौँ र काठमाडौँ बाहिर हामीले जुन मुभमेन्टहरू गऱ्यौँ, जहाँ जहाँ सभाहरू गऱ्यौँ, त्यहाँ त हामीले यी कुराहरू बोल्यौँ नि।
अनि यसको निष्कर्ष राज संस्था हुनुपर्छ भने कहिले निकाल्नु भयो?
पक्नु न, पर्मानेन्ट इन्स्टिट्युसन र भनेकै पृथ्वीनारायण शाहको वंशज भनेकै के भन्दा राज संस्थाको कुरा हो। र यसलाई हामीले हाम्रो नीति, हामीले त त्यस बेलासम्म छलफलको रूपमा लग्यौँ, हामीले 7 महिना यसलाई छलफलमा लग्यौँ। अब कति समय छलफलमा लानु पर्थ्यो भन्ने कुरोको कुनै हिसाब किताब हुँदैन होइन।
त्यसको त मापदण्ड भएन।
हामीलाई यो 7 महिना पर्याप्त लाग्यो। त्यस पछाडि हामीले एडभाइजरी बडीमा पठायौँ र एडभाइजरी बडीले निर्णय गर्यो कि तपाईँहरूले राज संस्थाको बारेमा नेपालका लागि नेपालीले स्पष्ट रूपमा बोल्नुपर्छ, कि त राजनीतिक एजेन्डा कुनै पनि बोल्दै नबोल्नुहोस्। भ्रष्टाचार पनि राजनीतिक एजेन्डा हो, राष्ट्रियता पनि राजनीतिक एजेन्डा हो, सुशासन पनि राजनीतिक एजेन्डा हो, कि त तपाईँहरू यी सम्पूर्ण कुरा छोड्नुहोस्। यदि तपाईँले राजनीतिक एजेन्डा पनि उठाउनुहुन्छ भने यो विषय स्पष्ट रूपमा राख्नुपर्छ भनिसके पछाडि हामीले अहिले यो निर्णय गरेका हौँ।
अब एकैछिन म रोकेँ है सर,
हजुर,
जानेर राज संस्थाको बारेमा निर्णय गर्यो नि तपाईँको के बढी भन्नुभएको थियो, एडभाइजरी बडीले जुन चाहिँ राज संस्थाको बारेमा निर्णय गर्यो नि, त्यो निर्णय ज्ञानेन्द्र शाहीलाई मन नपरे हुनसक्छ नि।
एडभाइजरी बडी, सल्लाहकार समिति। हजुर हजुर
त्यसपछि उहाँले चाहिँ तपाईँहरूबाट छुट्टिने चाहिँ नि उहाँले आफ्ना चाहिँ त्यस्ता किसिमका व्यवहारहरू देखाएपछि तपाईँहरूकै कारण तपाईँले राज संस्था भनिसकेपछि उहाँ मन नपराएर निस्किया हुनसक्छ, किनभने उहाँले भनिसक्नु भएको छ जुम्लामा गणतन्त्रको लागि लडेको छु, आन्दोलनमा गणतन्त्रको लागि लडेको छु। तर उहाँको कुरा के ताजुब लाग्छ भने यही मसँगको सूत्र बहसको अन्तर्वार्तामा कुनैमा यसरी गणतन्त्रको लागि लडेको छु भन्नुभएको छ, काहीँ म यो गणतन्त्र मान्दै मान्दिनँ, म यो संविधानै मान्दिनँ पनि भन्नुभएको छ।
हजुर, हो हो
उहाँसँग मैले धेरै चरणमा अन्तर्वार्ता ल्याएको छु र काहीँ आएर उहाँले के भन्नुहुन्छ, होइन म गणतन्त्र मान्छु, संविधान पनि मान्छु, संविधानभित्र बसेर काम गर्छु, पर्मानेन्ट इन्स्टिट्युसन हुनुपर्छ।
हो हो
फेरि उहाँले पर्मानेन्ट इन्स्टिट्युसन भनेको राजवादी होइन है यो भनेर पनि भन्नुहुन्छ। उहाँकै कुराहरू विरोधाभास देखिए।
हो।
अब मैले तपाईँलाई यहाँनिर सङ्केत गर्न र इङ्गित गर्न खोजेँ र सोध्न खोजेको कुरो के भने यो राज संस्था तपाईँहरूको एडभाइजरी बडीले जुन यो गर है भन्यो, त्यसपछि मन नपरे पनि त हुनसक्छ नि। उहाँलाई कहिले बुझ्नुभयो उहाँको मन?
होइन, त्यसबाट त हामीले मिटिङै बस्यौँ नि। मैले अघि पनि भनेँ नि, हामीले विभिन्न समय मिटिङ बसेका छौँ, छलफल गरेका छौँ।
त्यो बेला उहाँ पनि हुनुहुन्छ।
कतिवटा मिटिङमा उहाँ आउनु भएन, हामीले 2-2 घन्टा 3-3 घन्टा उहाँलाई कुर्यौँ। 2-3वटा मिटिङमा उहाँ आउनु भएको छ। हामीले त्यो एडभाइजरी बडीले गरेको निर्णय पनि उहाँलाई दिएका छौँ, हामी सबैले पढाएका छौँ, छलफल गरेका छौँ र हामी यो निष्कर्षमा पुगेका छौँ।
अब आज तपाईँले प्रष्ट साथ भन्नुहुन्छ कि नेपालका लागि नेपाली अभियानको मुख्य कुरा भनेको भ्रष्टाचार र राज संस्था पुनर्स्थापना गर्ने हो भनेर भन्न सक्नुहुन्छ?
आज म के भन्छु भने नेपाली अभियानका तीनटा मुख्य एजेन्डा, एउटा भ्रष्टाचारको अन्त्य, जसको बारेमा मैले पटक पटक यहाँको कार्यक्रम भनिसकेको छु, होइन।
त्यो त त्यो बारेमा त हामी जरुरी छैन।
दोस्रो, राष्ट्रियताको संरक्षण। राष्ट्रियताको संरक्षण गर्नका लागि एउटा सिम्बोलिक राज संस्था, प्रष्ट, हामीले प्रष्ट रूपमा भन्यौँ।
अब प्रष्ट भन्नुभयो सिम्बोलिक राज संस्था, आजसम्म तपाईँले भन्नुभएको थिएन यो,
हामीले होइन पर्मानेन्ट इन्स्टिट्युसनको कुरा गरेका थियौँ र पर्मानेन्ट इन्स्टिट्युसनभित्र पृथ्वीनारायण शाहको वंशज, संसदभित्र बस्ने, राजनीतिक शक्ति नभएको भनेकै सिम्बोलिक राज संस्था हो।
अब चाहिँ क्लियर भयो।
यसलाई अझ प्रष्ट मात्रै पार्ने, हामीले यो हिजोदेखि भनेको कुरा हो, तर यसलाई अझै प्रष्ट पार्ने काम मात्रै भयो। त्यसले राष्ट्रियता बचाउनको लागि, यो मुलुकको राष्ट्रियता बचाउनको लागि त्यो संस्थाको भूमिका छ, त्यो संस्था जरुरी छ भन्ने निर्णयमा हामी पुग्यौँ।
अब नेपालका लागि नेपाली अभियान प्रष्ट छ, उसले गणतन्त्र मान्दैन।
हामी मान्दैनौँ त्यो कुरामा।
तपाईँहरू संविधान मान्नुहुन्छ अहिलेको?
अनि यो संविधानको एउटा ब्युटी के छ भने यही संविधानले गणतन्त्रको लागि स्पेस दिएको छ। यो संविधानको धारा 247 को 1 मुलुकको सार्वभौमसत्ता अखण्डता बाहेकका,
तर त्यो त्यहाँ राज संस्थाको परिकल्पना त गरेको छैन नि त संविधानले।
मलाई भन्न दिनुहोस् न, धारा 247 को 1 बाहेक धारा 247(2) ले के भन्छ नि, यो संविधान संशोधन हुन, परिवर्तन हुन र यसका कुनै पनि धारा खारेज हुन सक्छ भनेको छ। खारेज यही संविधानभित्रबाट गणतन्त्र आउन सक्छ। यो संविधानले गणतन्त्रको स्पेस दिएको छ। यही संविधानबाट सङ्घीयता जान सक्छ। त्यसैले यो संविधानको के एउटा
ए यही संविधानभित्रबाट गणतन्त्र जान सक्छ, यही संविधानबाट सङ्घीयता जान सक्छ।
हो त सक्छ,
तपाईँहरू गणतन्त्र र सङ्घीयता दुइटै खारेज हुनुपर्छ भन्नुहुन्छ, अनि त्यो सङ्घीयता जानलाई राज संस्था ल्याउनुपर्छ।
हो हो
कसरी ल्याउनुहुन्छ? अब नागार्जुनमा बसेका ज्ञानेन्द्र सरलाई आउँछ नि त।
होइन होइन, हामीले ल्याउनुपर्छ भन्नेमा आउने, ल्याउनु पर्दैन भन्दा नआउने भन्ने होइन।
तर कसरी हो यो विधि त होला नि।
हाम्रो कुरा के हो भने यसका दुई तिनवटा विधि हुन्छन्। एउटा विधि भनेको नागरिक आन्दोलन। हामीले नागरिक सरकारको डे वानदेखि उठाएका हौँ। अहिलेको सत्ता, अहिलेको सरकारले भ्रष्टाचारको अन्त्य गर्यो, सुशासन दियो र राष्ट्रियता बचायो भने हामीलाई त्यो बेलामा that's fine. तर 1-1.5 वर्षको यो हाम्रो एक्सर्साइजमा यी कुनै पनि कुरातिर सरकार गएको छैन। झन्झन बेसी भ्रष्टाचार बढेको छ, राष्ट्रियतामाथि झन्झन बेसी सङ्कटहरू आएका छन् र सुशासनको ठाउँमा कुशासन भएको छ। यसले के देखायो भने यी सम्पूर्ण व्यथितिहरू र लुटतन्त्रको विरुद्धमा लड्नका लागि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ र त्यो राष्ट्रवादी शक्तिमध्येको एउटा शक्ति राज संस्था पनि हो।
ए
त्यसैले त्यो राज संस्थालाई बाहेक गरेर, त्यो राज संस्थालाई अलग्याएर, त्यसलाई अन्डरमाइन गरेर यो मुलुकको समस्या समाधान गर्न सकिँदैन।
डाक्टर साहब एकछिन रोकेँ है मैले।
हजुर
तपाईँ सम्पूर्ण शक्ति एक ठाउँमा आउने भन्नुभयो,
हजुर
सम्पूर्ण शक्तिमध्ये अहिले तपाईँको यो 1.5 वर्षको अवधिमा नेपालका लागि नेपाली अभियानले जुन अभियान तपाईँले चाल्नु भएको थियो नि, यो मान्छेहरूको चाहे त्यो विदेशमा बसेको नागरिक होस् नेपाली, चाहे त्यो स्वदेशमा बसेको होस्, उनीहरूलाई एक खाले आशा थियो कि डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, ज्ञानेन्द्र शाही आदर्श पात्र बनेका थिए।
हो, हजुर हजुर
तर आज तपाईँहरूको जुन गतिविधि छ नि, उनीहरूको भित्र मुटुमा चोट लागेको छ कि डाक्टर भण्डारी?
हो।
किनभने नि तपाईँहरू तिनजना टुक्रिँदाखेरि आज मान्छेहरू आयल कायल भएका छन् सामाजिक सञ्जालमा हेर्दाखेरि, अनि सबै शक्तिहरू एक ठाउँमा आउने भन्नुहुन्छ। त्यो सेलिब्रिटी बनेको एउटा युवा जो 27 वर्षे छिटो एक ठाउँमा बोल्दा सारा नेपाल हल्लिने गरी बोल्थ्यो, त्यही मान्छेलाई तपाईँहरूले निर्ममतापूर्वक निकाल्दाखेरि के तपाईँहरूको अभियान अगाडि बढ्ला त डाक्टर साहब? अब
पहिलो कुरो त निर्ममतापूर्वक हामीले निकालेको होइनौँ, यो मिसअन्डरस्ट्यान्डिङ हटाउनु पर्यो। उहाँले नै पटक पटक म अभियान छोड्छु, म तपाईँहरूसँग काम गर्न सक्दिनँ, म बस्न सक्दिनँ भनेर पटक पटक, एकचोटि होइन पटक पटक भनेपछि हामीले यो निर्णय गरेका हौँ। पहिलो कुरा यो कुरो बुझिदिनु पर्यो। हामी ज्ञानेन्द्र शाही हाम्रो मुभमेन्टमा नहुँदामा हामीलाई धेरै दुःख लागेको छ, किनकि ज्ञानेन्द्र शाही बन्नुमा उनको मात्रै भूमिका छैन, यो अभियानको भूमिका छ। दोस्रो कुरा। तेस्रो कुरा, यो अभियान व्यक्तिवादी अभियान होइन, यो अभियान एजेन्डामा चल्ने अभियान, शान्तिपूर्ण अहिंसात्मक अभियान हो। हामीले यसलाई एउटा रेनासको प्रतीकको रूपमा लिन खोजेको अभियान हो। त्यो अभियान आफ्नै विरुद्धको पनि हो, हामी आफू पनि सचिनुपर्छ। यो अभियानको उद्देश्य त्यो हो। त्यसैले एउटा व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर एउटा व्यक्तिले नै परिवर्तन गर्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। त्यो सुरेन्द्रले पनि गर्दैन, ज्ञानेन्द्रले पनि गर्दैन, कसैले पनि गर्दैन। आज व्यक्ति होइन, संस्था र त्यसका एजेन्डालाई हेर्नुपर्छ। त्यसले म सम्पूर्ण नेपाली नागरिक, देश विदेशमा बसेका सम्पूर्ण मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यदि उहाँहरूलाई राज संस्था बिना नै यो मुलुक बच्छ, यो मुलुकको भविष्य छ भन्ने लाग्छ भने हामीलाई साथ नदिनुहोस्। तर राजनीतिक शक्ति प्रयोग नगर्ने, यो मुलुकलाई एकताको सूत्रमा बाँध्ने र संसद अधीनस्थ बस्ने राज संस्था, त्यसलाई तपाईँ सिम्बोलिक भन्नुहोस्, जे लाक्षणिक भन्नुहोस्, जे नाम दिनुहोस्, त्यस किसिमको राज संस्था यो मुलुकलाई आवश्यक छ र त्यो भइसके पछाडि मात्रै यो मुलुकले गति लिन्छ भन्ने तपाईँलाई लाग्छ भने हामीलाई साथ दिनुहोस्। यहाँ कोही व्यक्तिको कुरो होइन, ज्ञानेन्द्र या सुरेन्द्रको कुरा होइन, या बालकृष्णको कुरा होइन।
तपाईँले अघि एउटा कुरा जोड्नुभयो, यो अहिंसात्मक होइन शान्तिपूर्ण भनेर भन्दाखेरि मैले पाएको रिपोर्ट अनुसार ज्ञानेन्द्र शाही दस्ता बनाउन चाहन्थे रे नेपालका लागि नेपाली अभियानमा।
हजुर हो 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 हो
तपाईँले भलै ज्ञानेन्द्र शाही राज संस्था मानेनन्, गणतन्त्रवादी भए भनेर निकाले भन्नुभएको छ है, त्यही हो नि।
हजुर, त्यो एउटा कारण हो।
तर उनी दस्ता बनाउन चाहन्थे रे, तपाईँले त्यो दस्ता बनाउन पनि दिनु भएन।
हो हो।
सुरक्षा त चाहियो नि त, सुरक्षा पनि दिन चाहनु भएन। ज्ञानेन्द्र शाही पिटाइ खाइरहनु पर्ने, सुर्खेतमा खुट्टा भाँचिनु पर्ने, चितवनमा भाला रोपिनु पर्ने, अनि पत्रकार सम्मेलनमै चाहिँ नि हातपात हुनुपर्ने, अनि तपाईँले त्यति बेला देखाएको त गोहीको आँसु रहेछ नि त डाक्टर भण्डारी।
अब
खै त उहाँलाई दस्ता बनाउनु पनि दिनु भएन।
उमेश, अब तपाईँको प्रश्न धेरै लामो र ठुलो भयो, मलाई एकैछिन बोल्न दिनुहोस् है।
हस्, अब अलिकति धेरै बोल्नुहोस्।
हजुर, सबभन्दा पहिला ज्ञानेन्द्र शाहीलाई सुर्खेतमा कुटपिट हुँदाखेरि नेपालका लागि नेपालीले आफ्नो अभियन्ताको लागि जे भूमिका खेल्नु पर्थ्यो हामीले खेल्यौँ। म यसलाई व्याख्या गर्दिनँ, आवश्यक परे कुनै दिन व्याख्या गर्छु।
हस् हस्,
नेपालका लागि नेपालीको अफिसमा जे घटना भयो त्यसमा हामीले जे भूमिका खेल्नु पर्थ्यो खेल्यौँ, हामीले कुनै कमजोरी राखेका छैनौँ। चितवनको घटनामा ज्ञानेन्द्र शाहीलाई नआउनुहोस् यो ठाउँमा भनेर पटक पटक हामीले भनेका छौँ र उहाँ आउनु भएको छ। यो घटनाको एउटा कारण उहाँको हेलचेक्राइको कारण पनि एउटा हो। तर हेलचेक्राइ गर्नुभयो, हामीले भनेको कुरा मान्नु भएन भन्ने आधारमा त्यो घटनाको जस्टिफिकेसन हुँदैन। त्यो घटना एकदम गलत हो, हामीले त्यसको भर्त्सना गरेका छौँ, त्यसको विरुद्धमा उभिएका छौँ, हामीले मानवाधिकार आयोगमा गएका छौँ, हामीले उजुरी दिएका छौँ, हामीले जाहेरी दिएका छौँ। त्यो जाहेरी दिन त ज्ञानजी त जानुभयो होइन नि, हामी गयौँ नि, कसले त्यो रिस्क लियो?
मानव अधिकारमा त पटक पटक ज्ञानेन्द्र शाही आफै धाइरहेछन्, तपाईँले त्यति,
ज्ञानेन्द्र शाही त केहीचोटि आए, त्योभन्दा सुरुदेखि कसले गइरहेछ? हामी नै गइरहेछौँ नि। त्यो त हाम्रो पक्नु त्यो त हाम्रो दायित्व हो।
तर उनको परिवार उनको नजिकका मान्छेहरू मान्दैनन्।
जुन बेलासम्म ज्ञानेन्द्र शाही अभियानमा हुनुहुन्छ हाम्रो दायित्व हो, त्यसलाई हामीले यसो गऱ्यौँ भन्नै जरुरी छैन। उहाँलाई सुरक्षा दिने विषयमा नि हामीले शान्तिपूर्ण रूपमा एउटा अहिंसात्मक रूपमा दिने सुरक्षा दिएका छौँ। हामी हिंसामा विश्वास गर्दैनौँ, हामी दस्ता बनाउने कुरा विश्वास गर्दैनौँ, हामी प्रतिशोधमा विश्वास गर्दैनौँ। हामीलाई कसैले कुट्यो त्यसलाई कुट्नुपर्छ, त्यसको हातखुट्टा भाँच्नुपर्छ भन्ने कुरा विश्वास गर्दैनौँ। एउटा दस्ता भनेको सङ्गठित रूपमा लडभिड गर्ने कुरा हो, हामी त्यसमा विश्वास गर्दैनौँ र त्यो गर्न नदिएकै हो हामीले, किनकि त्यो गर्नु र नेपालका लागि नेपाली अभियानको उद्देश्य कम्प्लिटली फरक हो। त्यसैले ज्ञानेन्द्र शाहीजी नेपालका लागि नेपाली अभियानको मुख्य उद्देश्यभन्दा बाहिर गइसक्नु भएको थियो।
त्यो मात्रै हो कि राज संस्था र गणतन्त्रको विषय पनि जोडेको थियो,
अनि त्यो पनि हो, मैले अघि भनिसकेँ नि, एउटै कुरालाई कतिचोटि भन्ने। त्यो विषयमा त ज्ञानेन्द्र शाहीको डिफर भयो ओपिनियन, होइन?
त्यो एउटा भयो।
ओपिनियन डिफर हुनुमा हामीले कतिसम्म भन्यौँ भने तपाईँको आफ्नो जुन विचार छ यो निर्णय पुस्तिकामा लेख्नुहोस्, तपाईँको विमतिलाई हामी एकदम सम्मान गर्छौँ।
नोट अफ डिसेन्ट लेख्न पनि त सकिन्थ्यो नि।
हो, हामीले भन्यौँ त नोट अफ डिसेन्ट लेखेर सँगसँगै जान सकिन्छ। तपाईँ आफ्नो कुरा गर्नुहोस्, हामी आफ्नो कुरा गर्छौँ, तर बहुमतको कुरा मान्नुपर्छ। भोलि तपाईँको कुरा ठिक भयो भने नेतृत्व नै फालिदिउँ न, तपाईँ नेतृत्वमा आउनुहोस् न।
अब यो नेतृत्वको कुरा गर्दाखेरि नि डाक्टर साहब, ज्ञानेन्द्र शाहीकै मान्छेहरूसँग हामीले कुरा गर्दाखेरि ज्ञानेन्द्र शाहीलाई बनाउन त संयोजक किन नछोड्ने सुरेन्द्र भण्डारीले?
हजुर,
ज्ञानेन्द्र शाहीले पिटाइ खानुपर्ने, ज्ञानेन्द्र शाहीले भाषण गरेर जनता लिनुपर्ने अनि नेतृत्व सुरेन्द्र भण्डारीले लिनुपर्ने भन्छन् के।
अब पक्नुहोस्, वेट, जेल बसेर पिटाइ खाएर मात्रै नेतृत्व हुँदैन। त्यसको म यति वर्ष जेल बसेँ त्यसैले म नेता हुनुपर्छ या प्रधानमन्त्री हुनुपर्छ, मन्त्री हुनुपर्छ भन्ने जस्टिफिकेसन हुँदैन, नम्बर वान। नम्बर टू, हामीले ज्ञानेन्द्र शाहीजीलाई तपाईँलाई नेतृत्व चाहिएको छ, तपाईँ संयोजक बन्नुहुन्छ या के बन्नुहुन्छ, हामी तपाईँलाई छोड्न तयार छौँ, पटक पटक भने हो। हामीले यसमा नेतृत्व हामीलाई चाहिएको छैन। मैले तपाईँकै कार्यक्रममा धेरैचोटि भनेको छु, मलाई मन्त्री बन्न, प्रधानमन्त्री बन्न मैले यो अभियान गरेको होइन, म यो मुलुकलाई रूपान्तरण गर्न गरेको हुँ। म आफ्नो पेसालाई कम गरेर, गोजीको पैसा निकालेर, मेरो सम्पूर्ण समय दिएर गरिरहेको छु, मलाई यो आवश्यक थिएन। त्यसैले एउटा मुलुकको लागि सच्चा हृदयले लागेका मान्छेहरू हामीहरू विचारमा फरक हुन पाउँछ, हामीले त्यसलाई सम्मान गर्छौँ।
तर नि डाक्टर साहब, 9 महिनादेखि तपाईँहरूसँग जोडिनु भयो ज्ञानेन्द्र शाही।
हो, एकछिन मान्नुहोस् न, भोलि सुरेन्द्र भण्डारीको विचार फरक भयो, सुरेन्द्र भण्डारीले छोड्दैमा अभियान सिद्धिन्छ? को हो सुरेन्द्र भण्डारी? यो एउटा व्यक्ति मात्रै हो।
ज्ञानेन्द्र शाही निस्केर अभियान अब केही असर गर्दैन अभियानमा?
केही असर गर्ला, केही युवाहरूले आजै मैले हेरेको छु, थुप्रो कमेन्ट आएको छन्, मलाई गाली गरिएका छन्।
तपाईँ सामाजिक सञ्जाल हेर्नु भएको छ, तपाईँले त्यो विज्ञप्ति राखेदेखि तल अनि अप्ठ्यारो लागेन?
यस्ता कुराले लामो समयसम्म जाँदैन। मुलुकप्रति ठिक कुरा के हो, के गर्दा मुलुक बच्छ भनेर सोच्नुपर्छ। आवेशमा आएर, उत्तेजनामा आएर गरिने गाली गलौजले मुलुक ठिक हुँदैन। विचारमा जानु पनि हाम्रो विचार गलत छ यो कारणले भनेर पो आलोचना हुनुपर्छ।
तर नि तपाईँलाई एउटा कुरा मैले सोध्न मन लागेको कुरा के हो भने नि, जस्तै ज्ञानेन्द्र शाही त्यसरी बोल्दाखेरि मान्छेहरू हुर्रा आउँथे, ज्ञानेन्द्र शाही जहाँ गएर भाषण गर्यो त्यही मान्छेहरू आउँथे।
हजुर,
त्यो ज्ञानेन्द्र शाहीको अभाव त खड्केला नि त तपाईँहरूको।
तपाईँहरूको त्यो अभाव खड्किन्छ, किन नखड्किने, त्यसमा त विवादै छैन नि। ज्ञानेन्द्र शाहीले यो मुभमेन्टलाई अगाडि बढाउनमा जुन भूमिका खेल्नुभयो त्यसको त हामीले अक्नोलेजै गरेका छौँ नि, त्यसमा विवादै छैन। तर तपाईँहरू यो पनि नठान्नुहोस् कि ज्ञानेन्द्र शाही बिना अभियानै हुँदैन, ज्ञानेन्द्र शाही नहुँदा नेपालका लागि नेपाली अभियानै हुँदैन, यस्तो अतिवादी कुरा पनि नगरौँ। होला केही समय अलिकति कमजोर होला, अरू नयाँ मान्छे आउँछन्, नयाँ मान्छे जोडिन्छन्, यसको एजेन्डा ठिक हुनु पर्यो। मैले अघि पनि भने हाम्रो एजेन्डामा कसैले साथ दिनुहुन्छ आउनुहोस्।
तपाईँले अघि एकपटक सङ्केत गर्नुभएको थियो चितवनको घटनापछि कार्यक्रम अलि सुस्ताएको जस्तो देखियो।
हो,
चितवनको घटनालाई जोडेर केही मान्छेहरूले के पनि भने नि त्यो कतिको साँचो हो, डाक्टर साहबले त्यसलाई पुष्टि गर्नु होला। ज्ञानेन्द्र शाहीको कुटाई खानुमा बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीकै हात छ, उनीहरूकै षड्यन्त्रमा ज्ञानेन्द्र शाही कुटियो भन्ने समेत आरोप लाए। सुन्नुभयो कि सुन्नु भएन डाक्टर साहबले? अब सामाजिक सञ्जालमा आएका कुराहरू कतिको ती चाहिँ सत्यता छ तीमा, यो पनि आज डाक्टर साहबले भनिदिनुपर्छ।
यस्ता अनि ज्ञानेन्द्र शाहीलाई हामीले कुटाउँथ्यौँ भने तपाईँ यहाँ नआउनुहोस्, यहाँ मान्छेहरू बसेका छन्, यहाँ आक्रमण हुन्छ भनेर हामी भन्थ्यौँ होला। डिएसपी त्यहाँको एसपीसँग बिहानै ज्ञानेन्द्रजीले कुरा गर्नुभएको छ, उहाँले एसपीले भन्नुभयो तपाईँहरूमाथि आक्रमण हुँदैछ। मैले एसपीसँग कुरा गरेँ, उहाँले भन्नुभयो तपाईँहरूमाथि आक्रमण हुँदैछ, त्यही कारणले हामी कार्यक्रम गर्न दिँदैनौँ। मैले पनि हामी शान्तिपूर्ण कार्यक्रम गर्छौँ। आक्रमण त म माथि पनि भयो नि, लेनिन विष्टमाथि पनि भयो नि, आक्रमण त अरूमाथि पनि भएको छ नि, तर ज्ञानेन्द्रजीमाथि साङ्घातिक आक्रमण भयो। ज्ञानेन्द्रजीलाई हामीले त्यो ठाउँमा नआउनुहोस्, जहाँ हामी प्रेस मिट गरेर त्यहाँ नआउनुहोस् भनेर भनेका छौँ, हामीले ज्ञानेन्द्रजीलाई त्यहाँ आउनुहोस् भनेर भनेका हो र। यस्तो किसिमको यो यति यो लेभलमा उत्रेर प्रश्न नगरौँ।
यो तपाईँको प्रश्न होइन, जसले गरे त्यो लेभलमा शङ्का गर्न जरुरी छैन।
मेरो होइन, मैले त यो तपाईँलाई आज प्रश्न पार्ने यो प्लेटफर्म बनोस् भनेर मात्रै।
हो, ठिक गर्नुभयो तपाईँले, राम्रो गरिदिनु भयो। त्यसैले म प्रत्येक नेपाली नागरिकलाई के अनुरोध गर्छु भने पहिला मलाई के मनपर्छ, तपाईँलाई के मनपर्छ भने कि यो मुलुकलाई के चाहिएको छ भनेर हेरौँ, जिम्मेवार भएर बोलौँ, जिम्मेवार भएर लेखौँ। यो मुलुक बच्यो भने मात्रै तपाईँ हामी बच्छौँ। यो मुलुक बचेन भने तपाईँको हाम्रो धर्म, संस्कृति, परम्परा, सभ्यता सब एक दिन लोप हुन्छ। त्यो बेला तपाईँले मलाई गाली गरेर के पनि हुँदैन। तपाईँ आज गम्भीर बन्नुहोस्। मेरो यति मलाई गाली गरेर यो मुलुक बन्छ, मलाई गाली गर्नुहोस्, केही छैन।
तर नि डाक्टर साहब, ज्ञानेन्द्र शाहीको 27 वर्षको उमेर छ, ज्ञानेन्द्र शाहीले गर्नुपर्ने धेरै छ।
हजुर,
यो उमेरमा उनले पटक पटक कुटाइ खाए, नेपालका लागि नेपाली अभियानै भनेर कुटाइ खाए। अब तपाईँहरूले पनि निकालिदिइसकेपछि ज्ञानेन्द्र शाहीले त्यत्रो कुटाइ खाएका छन्, अब उनको भविष्य के तपाईँलाई चिन्ता लाग्दैन? चिन्ता त गर्नुपर्ने थियो नि त।
हामीलाई एकदम चिन्ता लाग्छ।
अब के गर्छन् त ज्ञानेन्द्र शाही त्यो बारेमा त?
हामीले भनेका छौँ, ज्ञानेन्द्र शाहीले सङ्गठनका निर्णय र सङ्गठनको मर्यादालाई नमान्ने कुरा छोड्नुपर्छ, उसले सुधार गर्नुपर्छ। उसले यो दस्ता बनाउने, मुठभेड गर्ने, प्रतिशोध दिने काम छोड्नुपर्छ। सैद्धान्तिक रूपमा भएका विमतिहरूमा त विमति हुँदाहुँदै सँगै काम गर्न सकिन्छ, सँगै काम गर्न सक्ने एउटा सोच राख्नुपर्छ। हामीले त भनेका हौँ, यी तिनवटा काम गरे पनि ज्ञानेन्द्र शाही फेरि पनि नेपालको लागि नेपाली आउन सक्छन्।
अनि तपाईँले विज्ञप्तिमा लेख्नु भएको छ, तपाईँले गरेको विज्ञप्ति त्यही त सदस्यताबाट निलम्बन गर्नुभएको छैन।
हामीले सदस्यताबाट निलम्बन गरेका छैनौँ।
तर तपाईँहरूकै अभियानका केही मान्छेहरू, जिम्मेवार मान्छेहरूकै कुरा सुन्दाखेरि उहाँको भाषा शैलीको बारेमा, उहाँले भाषा शैली सुधार्नु पर्यो, उहाँको बोलीचाली भएन। आजसम्म नेपालका लागि नेपाली अभियानलाई यो चाहिँ उचाइसम्म ल्याउँदाखेरि उनको भाषा शैलीमाथि तपाईँहरूले सार्वजनिक रूपमा प्रश्न उठाउनु भएन। आज निकालिसकेपछि चाहिँ उनको भाषा शैली भएन भनेर हुन्छ होइन?
मैले भाषा शैली भएन भनेर भनेर
तपाईँहरूकै भित्रका केही मान्छे नाम नलिउ, उहाँहरूले भन्नुभएको छ,
हजुर होइन, यस्तो होला, भाषा शैलीको बारेमा त मिडियामै आएको छ, धेरै मानिसहरूले भनेका छन्। तर मैले त सधैँ के भने ज्ञानेन्द्रजी एउटा युवाले त्यति चर्को रूपमा बोल्नु म धेरै अस्वाभाविक ठान्दिनँ। ज्ञानेन्द्र शाहीजीले गैरकानुनी भाषा प्रयोग गर्नुभएको छैन। यदि गैरकानुनी भाषा प्रयोग भयो भने सबैमाथि कारवाही हुन्छ। त्यसले ज्ञानेन्द्र शाहीजीको हिजोका अभिव्यक्तिहरू, हिजोका क्रियाकलापहरू, नेपालका लागि नेपालीमा रहन्जेलसम्मका सम्पूर्ण क्रियाकलापको हामी जिम्मेवारी लिन्छौँ नि, अब चाहिँ लिँदैनौँ।
अब चाहिँ लिनुहुन्न। अब तपाईँहरूको यो अभियान कसरी अगाडि बढ्छ, कार्यक्रम कसरी अगाडि बढ्छन्? ज्ञानेन्द्र शाही बिना त तपाईँले बढिहाल्छ, सुरेन्द्र भण्डारी बिना नि बढिहाल्छ भन्नुभयो।
राइट
अब कस्ता किसिमका कार्यक्रम गर्नुहुन्छ र अब के विकल्प राज संस्था मात्रै हो यो मुलुक जोगाउने पनि भन्नुभएको छ, त्यो कसरी ल्याउनुहुन्छ, त्यो अभियानमा को को जोडिनुहुन्छ अन्तिममा?
हो।
अनि तपाईँले यो बारेमा अरू त मैले सोध्न छुटाएका केही कुराहरू छन् भने पनि प्रश्न पारिदिनुहोस्।
अब सम्पूर्ण राष्ट्रवादी शक्तिहरूसँग हामी एउटा मिल्छौँ, हामी त्यसको गठबन्धन बनाउँछौँ, हामी नागरिक आन्दोलनमा जान्छौँ। यो मुलुकको मुख्य कुरा के हो भने भ्रष्टाचार, राष्ट्रियता र सुशासन हो। र मुलुकको यो राष्ट्रियता भनेको अमूर्त छैन, मूर्त छ। त्यो मूर्त भनेको जसले यो मुलुक बनायो, पृथ्वीनारायण शाह जसले यो मुलुक जोडे, त्यसको सन्तानलाई र त्यसको परम्परालाई बिर्सेर त्यसलाई गाली गरेर त्यसलाई अलग्याएर यो मुलुक बन्दैन। त्यसलाई पनि स्पेस दिनुपर्छ। जापानको सम्राटलाई हेर्नुहोस् न, किन त्यत्रो दोस्रो विश्वयुद्ध गरे, त्यसको दोष त उनमा आयो नि, तर पनि किन फालेन नेपाली त्यहाँका जापानिज नागरिकले किन फालेन भने यो सबैको एउटा साझा इन्स्टिट्युसन हो है, यो दलभन्दा माथि छ है, यसले दलसँग झुक्नु पर्दैन, दलको पोलिटिक्सको तिगडममा जानु पर्दैन। किन नर्वेमा छ, किन नेदरल्यान्डमा छ, किन ब्रिटेनमा छ, आज 38-40वटा मुलुकहरूमा छ, किन त्यहाँ छ भन्दाखेरि सिम्बोलिक रूपमा बसेको छ, सबैलाई समेटेर बसेको छ। त्यस्तो किसिमको संस्था भयो भने हाम्रो जस्तो जियो पोलिटिक्स भएको मुलुक बच्छ। यदि हामी भारत र चिनको बिचमा मात्रै थिएनौँ भने पनि सम्भवतः गणतन्त्र हाम्रो लागि राम्रो। गणतन्त्र सैद्धान्तिक रूपमा खराब होइन,
पात्रहरू खराब भए भन्नुभयो,
तर नेपालको कन्टेक्समा गणतन्त्रले काम गरेन।
अनि पहिला किन गणतन्त्र भनेर माग गरे त तपाईँले? अनि जेल बस्दाखेरि
म आफै पनि गणतन्त्रवादी किन थिएँ भने मलाई के लाग्थ्यो भने गणतन्त्र गइसके पछाडि मुलुकका सबै समस्या समाधान हुन्छन्, भ्रष्टाचार अन्त्य हुन्छ, राष्ट्रियता पनि बच्छ। यो सम्पूर्ण कुराको कारक तत्त्व त यो मनर्की रहेछ, राजा रहेछन्, यो खराबीको कारक तत्त्व भन्ने लागेको थियो। तर व्यवहारले के देखायो त्यो होइन रहेछ,
अहिले गल्ती महसुस भयो तपाईँलाई?
महसुस भयो। एउटा मैले त भनेँ नि त, एउटा गणतन्त्रवादीको कन्फेसन, कन्फेसन अफ रिपब्लिकन, म एउटा गणतन्त्रवादी हुँ, त्यसले के कन्फेस गर्यो भने यो मुलुकको लागि राज संस्था एउटा symbolic head of the state चाहिने रहेछ भन्ने कुरो मेरो कन्फेसन
अब तपाईँहरूको जुन सल्लाहकार कमिटी छ, सल्लाहकार कमिटीले नै यो कुरा समितिले गर भनिसकेपछि तपाईँहरूले त्यो कुरा घोषणा गरिसक्नुभयो।
हो।
अब तत्कालीन राजा भनौँ, पूर्व राजा ज्ञानेन्द्रसँग भेटघाट गर्नुहुन्छ होला नि, कसरी अब अभियान अगाडि बढाउने, राज संस्था त ल्याउने तपाईँहरूको तयारी भइसक्यो, राज संस्थाको लागि त भेट्न पर्ला नि त।
होइन, राजासँग भेट्ने हामी राजासँग भेट्ने पक्षमा पनि छैनौँ, राजासँगको भेटघाट त्यस्तो सजिलो पनि हुँदैन र राजाबाट हामी सञ्चालित पनि होइनौँ।
हाम्रो त त्यो त मान्यता हो।
रबाट सञ्चालित भनेर भन्छ नि त, राजाबाट नभए पनि।
त्यो त तपाईँले ज्ञानेन्द्रलाई नै त्यो आरोप आएको थियो नि, ज्ञानेन्द्र रबाट सञ्चालित हुन त होइनन् नि। आरोप लाउँदैमा हुँदैन, मुलुकको लागि जिम्मेवार बनाउँ, कसैलाई आरोप लाएर यो मुलुक बस्दैन।
अनि नि ज्ञानेन्द्र शाहीले सुरुमा पर्मानेन्ट इन्स्टिट्युसनको वकालत गर्नुभयो, संविधान विरोधी कुरा पनि गर्नुभयो, सबै गर्दै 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 आएर अहिले अन्तिममा 9 महिनामा गणतन्त्रवादी हुँदाखेरि केही सूचना पाउनुभयो?
गर्नुभयो हो,
उहाँ किन त्यसरी परिवर्तन हुनुभयो? केही भित्र उहाँले कसैबाट प्रभावित हुनुभयो कि? तपाईँहरू त अधिवक्ता जस्तो मान्छे पनि त्यहाँका मुख्य मान्छेहरू केही न केही
त्यो उहाँको निजी मामला हो। उहाँमा सैद्धान्तिक रूपमा पहिला र अहिलेमा फरक पोजिसनमा सैद्धान्तिक विचलन आएको हो। उहाँले प्रमाणित इन्स्टिट्युसनको कुरा वकालत गर्नुभएको हो। इभन उहाँले प्रचण्डले राजालाई हामी कहाँबाट निकालिदिन्छौँ भन्दा, नागार्जुनबाट निकालिदिन्छौँ भन्दा ज्ञानेन्द्रजीले पनि कसरी निकाल्दो रहेछौ भनेर होइन बोल्नु भएको छ, होइन, राजाको पक्षमा बोल्नु भएको छ उहाँले।
नागार्जुनबाट हेर्छु भनेर पनि भन्नु, त्यो किन परिवर्तन हुनुभयो? त्यो त तपाईँहरू एउटै समूहमा भएपछि जिज्ञासा त तपाईँले होला नि त केही न केही।
होइन, सैद्धान्तिक कुरा भनेको कस्तो हुन्छ नि, तपाईँले किन यो सैद्धान्तिक धारणा राख्नुभयो भनेर मैले प्रश्न गर्ने हो भने त्यो तपाईँको निजी मामला हो।
तर उहाँको जेस्चर पोस्चर बडी ल्याङ्ग्वेज हेर्दाखेरि थाहा पाउनु पर्थ्यो नि त, यति पनि नथाहा पाएपछि एउटै संस्थामा बसेर।
त्यस्तो हुँदैन। तपाईँले जुन विचार राख्नु मैले सम्मान गर्नुपर्छ, तपाईँको विचारलाई मैले सम्मान गर्नुपर्छ, मेरो विचारलाई तपाईँले सम्मान गर्नुपर्छ। तपाईँको विचार ठिक छ कि मेरो विचार गलत छ कि भन्ने कुरा त त्यो समयले देखाउँछ।
तर एउटा प्रश्न त उठ्ने भयो नि डाक्टर साहब, जस्तो दलहरूमाथि तपाईँले लालछना लाउनुहुन्छ, आरोप लाउनुहुन्छ, त्यस्तै हविगत त देखियो नि, निकाल्ने, फुट्ने, टुट्ने दलहरू जस्तो थिए तपाईँहरू पनि के भिन्नता भयो र भने क्या संस्थामा एउटा दल जस्तै त हुनु, पार्टी राजनीति भयो क्या।
हजुर हो, हामी यसमा चाहिँ तपाईँले ठिक कुरा भन्नुभयो नि, हामी यो कुरामा दुखित छौँ, तर हाम्रो कारणले यो भएको होइन। हामीमाथि कति लान्छना तपाईँकै च्यानलमा आएर पनि लगाएको छ नि, हामीले काहीँ जवाफ दियौँ, हामीले काहीँ बोल्यौँ? हामीले सधैँ संयमता अपनाएका छौँ। तर हाम्रो बेसिक मान्यता छ, हामी मान्यताभन्दा बाहिर जान सक्दैनौँ। हामी मुठभेड गर्न चाहँदैनौँ, हामी लड्न चाहँदैनौँ, कसैलाई कुटपिट गर्न चाहँदैनौँ। यो एकदमै शान्तिपूर्ण र अहिंसात्मक आन्दोलन, यो एक किसिमको गान्धीयन आन्दोलन हो। तर दस्ता
भनेपछि ज्ञानेन्द्र शाही त्यो गान्धीवादमा त्यहाँ अट्न सक्नु भएन भन्ने सङ्केत पनि जस्तो लाग्यो तपाईँको मलाई।
हो, उहाँ अट्न सक्नु भएन, किनकि दस्ता बनाउने कुरा, दस्ताको नेतृत्व गर्ने कुरा, मुठभेडको लागि एउटा त्यो दस्ता भनेको तयारी हो, त्यो तयारी गर्ने कुरा हाम्रो लागि स्वीकार्य छैन।
भन्नुको मतलब अब हामी कन्क्लुजनमा के बुझौँ भनेपछि राजा, राज संस्था र गणतन्त्रको विवादले गर्दा ज्ञानेन्द्र शाही निकालिए।
निकालिएको भन्दा पनि उहाँ आफैले म छोडेर जान्छु भनेर पटक पटक भनेपछि हामीसँग अर्को विकल्प नरहेको।
तर यहीँनिर तिनजना बस्दाखेरि तपाईँहरू किन त्यो कुरा लुकाएर बस्नुभयो?
हामीले त
किन त्यहाँ हामी मिलेकै छौँ, सँगै छौँ, सबै तिनजना बोले, भिडियो छ है मसँग।
अनि त्यस बेलासम्म ज्ञानेन्द्रजी पर्मानेन्ट इन्स्टिट्युसनकै कुरा गरिरहनु भएको थियो,
तर विवाद त सुरु भइसक्यो रहेछ नि त, मिडियाले त्यतिकै लेखा त होइन रहेछ।
अनि विवाद थियो। उहाँ हामीले भन्यौँ तपाईँले किन गणतन्त्रको वकालत गरिरहनु भएको छ, परोक्ष अपरोक्ष रूपमा गणतन्त्रलाई समर्थन हुने गरी बोलिरहनु भएको छ भन्दाखेरि होइन, म गणतन्त्रवादी होइन, मैले गणतन्त्रको पक्षमा बोलेको छैन भन्ने नै उहाँको धारणा रह्यो। त्यसपछि हामीले जुन पर्मानेन्ट इन्स्टिट्युसनको कुरा गरेका थियौँ त्यसमा त हामी छलफलकै क्रममा थियौँ, त्यो कुरामा उहाँ सहमतै हुनुहुन्थ्यो त्यस बेलासम्म। तर त्यस बेला विवाद नभएको होइन, विवाद थिए तर उहाँ सहमतै हुनुहुन्थ्यो, हामी छुट्नुपर्ने अवस्था थिएन। तर जब उहाँले म यो कुरामा सहमत छैन, म सँगै काम गर्न सक्दिनँ, म नेपालको लागि नेपाली छोड्छु भनेपछि हामीले उहाँलाई धेरै सम्झायौँ। इभन उहाँको पारिवारिक स्रोतबाट पनि हामीले सम्झायौँ। त्यति गर्दा पनि नलागेर उहाँले छोड्छु भनेपछि अब हामीसँग अर्को विकल्प नरहेको।
अनि तपाईँले सुरक्षा दिन सक्नु भएन, ज्ञानेन्द्रले पटक पटक पिटाइ खाए, सुरेन्द्र
त्यो विषयमा मैले तपाईँको कार्यक्रममा धेरै बोलिसकेको छु।
पहिला भन्नुभएको छ, त्यो पनि एउटा कारण हुनसक्छ भन्छन् कि मान्छेले, ज्ञानेन्द्र त्यसरी निस्किनु।
होइन, अब सुरक्षा भनेको हामी हतियार बोकेर सुरक्षा दिन सक्दैनौँ। म आफै पनि त असुरक्षित छु नि, मलाई कसले सुरक्षा दिने?
अब अन्तिममा एउटा कुरा सोध्छु सर, अनि छुटौला।
हजुर हजुर
अब ज्ञानेन्द्र निस्के, अब सुरेन्द्रको पालो, त्यो मिल्दै मिल्दैन नि, त्यहाँ फुट्छन्, अब सुरेन्द्र पनि निस्किन्छन्, अनि यो सबै तहस नहस हुन्छ भन्छन्, यो के हो?
हजुर हजुर
यसलाई प्रश्न पारिदिनु।
सुरेन्द्र निस्किँदैन। हामी जुन सैद्धान्तिक मान्यतामा छौँ हामी त्यही सैद्धान्तिक मान्यतामा छौँ।
त्यसो भए Surendra use and throw, Surendra र बालकृष्ण युज एन्ड थ्रोको प्रिन्सिपल अँगालेर बस्छन् पनि भन्छन् फेरि, किनभने ज्ञानेन्द्रलाई युज गरे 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 अनि ल्याएर फाले, अब फेरि कुन चाहिँलाई युज गर्छन् फाल्छन्, यिनीहरूको कामै यही हो भन्छन् के।
अब यही आरोप लगाएर मुलुक बन्छ भने लगाइराखे हुन्छ।
तर तपाईँहरू आफ्नो मिसनमा निरन्तर हिँड्नुहुन्छ।
निरन्तर हामी हिँड्छौँ। हामी कसैप्रति हाम्रो दुराग्रह छैन, हामी कसैलाई नराम्रो ठान्दैनौँ। मैले अघि पनि तपाईँहरूले के बुझ्नुपर्ने, अहिंसात्मक र शान्तिपूर्ण आन्दोलनको मान्यतालाई बुझ्नु पर्यो। हामी त्यो मान्यतामा छौँ।
कहिलेसम्म तपाईँहरूले भनेको व्यवस्था आउला त, तपाईँहरूको परिकल्पना?
टाइम लाग्छ, समय लाग्छ, यो सजिलो कुरा छैन।
हस् हस्, तपाईँहरूको यात्रा सफल होस्।
धन्यवाद,
सूत्र टिभी र सूत्र बहसको शुभकामना छ।
धन्यवाद।